Hello hello everyone, welcome welcome back to my channel again. Barsa Limbu Yakpanden आयो हजुर सन्चै होला, म पनि सन्चै छु भन्दै न्यू डे न्यू ब्लगको साथ उपस्थित भइसकेको छु। अनि हजुरहरूकोतिर के कस्तो छ? हाम्रोतिर चाहिँ धान काटाइ हुँदैछ। आज चाहिँ पुरा घाम लागिरहेछ साथीहरू। घाम चाहिँ यस्तो चर्को छ है साथीहरू, हेर्न सक्नुहुन्छ। 12 बजेको घाम यति धेरै चर्को, ब्युटिफुल फुल देख्न सक्नुहुन्छ साथी। म चाहिँ फुल लभर परेँ साथीहरू, यति धेरै मनपर्छ फुल। मेरो गुलाबको फुल साथीहरू फुल्दैछ। यता चाहिँ मेरो चाहिँ यस्तो खालको फुल छ है साथीहरू, कस्तो मिठो, धेरै कलर, मिठो कलर छ। ए दामी फुलेको छ साथीहरू गुलाब चाहिँ। यस्तो चर्को घाम छ। म चाहिँ सुँगुरको चारो पकाउँदैछु साथीहरू। घाम देख्न सक्नुहुन्छ यस्तो। यो चाहिँ मेरो सिमी बारी, यता चाहिँ हाम्रो छिमेकीको धान काट्दैछ आज चाहिँ। भोलि चाहिँ हाम्रो घाम चाहिँ खतरा लाग्छ साथीहरू। यो चाहिँ मेरो चारो पकाउँदैछु, सुँगुरको चारो। यस्तै छ साथीहरू, घर गाउँ घरको काम कहिले जान्छ काम भनेको जस्तै सुँगुरको चारो पकायो, घरको काम गऱ्यो, यत्तिकै दिन बित्छ। त्यहीमाथि फेरि दिन छोटो छ, रात लामो छ हो। 12 बजीको घाममा चाहिँ म सुँगुरको चारो पकाउँदैछु ल साथीहरू। यस्तै छ है साथीहरू गाउँघरको काम। बिहान भयो खाना सब्जी बना, नानी स्कुल पठा, घर सफा गर, दिउँसो सुँगुर चारो पोत, सुँगुर चारो पका, यस्तै छ जिन्दगी चल्नु त चलेछ भन्दै गाउनु पर्ने हुन्छ अवस्था साथीहरू। यसको राफले पनि त पोल्दैन साथीहरू। मैले चाहिँ यो कलर लगाएको कि सुहाएको छ कि छैन भनिदिनु ल। बुढेसकालमा हिरोनी बन्नु पर्ने अरे। बुढो पनि ठिक्क आइपुग्यो,